सैनी नगरपालिकाको 16औं अधिवेशनको दोस्रो बैठक प्रस्तुत गरिदिनु हुन यस नगरपालिकाका नगर उपप्रमुख मनसरा कुमारी शर्माज्यूलाई समय प्रदान गर्दछु।
का सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत, आजको यो अधिवेशनका सचिवका विषयका शाखाका शाखा प्रमुखज्यूहरू लगायत उपस्थित सम्पूर्णमा हार्दिक अभिवादनसहित स्वागत। नगरपालिकाको आर्थिक वर्ष 2081-82 को सेवा र कार्यहरूका लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्न विनियोजन संशोधन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विनियोजन ऐन 2081 प्रस्तावनामा चामुण्डाबिन्द्रासैनी नगरपालिकाको आर्थिक वर्ष 2081-82 को सेवा र कार्यहरूका लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 29 को उपधारा 2 बमोजिम चामुण्डाबिन्द्रासैनी नगरपालिकाको कार्यपालिकाबाट स्वीकृत गरी गाउँसभा समक्ष ऐन स्वीकृतिका लागि पेश गरिएको छ। स्वीकृति भएपछि प्रारम्भ हुनेछ। दुईमा आर्थिक वर्ष 2081-82 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार आर्थिक वर्ष 2081-82 का लागि नगरपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूका निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च, सशस्त्र अनुदान र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रु 50,67,27,000 मात्र निर्दिष्ट गरिए बमोजिम सञ्चित कोषमा फरक नपर्ने गरी संशोधित आय व्यय खर्च गर्न सकिनेछ। तीनमा विनियोजन यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2081-82 को निमित्त चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको नीतिगत विनियोजन संशोधन गरिनेछ। दुईमा उपदफा 1 जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको मध्ये कुनै पनि बचत हुने वा कुनै पनि अपुग हुन देखिन आएमा नगर कार्यपालिकाको बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। भन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकासा र खर्च ब्याज जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फ विनियोजित रकम भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न वित्तीय व्यवस्था अन्तर्गत सावा भुक्तानी खर्च तथा विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकका बाहेक अन्यन्त्र सार्न सकिने छैन। 3 उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकको जम्मा स्वीकृत रकमको 25% भन्दा नबढ्ने गरी कुनै एक वा एक भन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा नगरसभाको स्वीकृति लिनुपर्नेछ। अनुसूची 1 दफा 2 सँग सम्बन्धित नेपालको संविधानको धारा 29(2) बमोजिम सञ्चित कोषबाट विनियोजन तथा संशोधन हुने रकम चालु खर्च नगरपालिकाको रु 33,83,94,534 रहेको छ। पुँजीगतमा 16,83,33,140 मा संशोधन भएको छ। सशस्त्र अनुदान गरी जम्मा रु 50,67,00,027 रुपियाँ रहेको छ। यहाँ विषयगत शाखा वडातर्फ लगानी सेयर ऋण गरी अनुसूची 1 बमोजिम योजना तथा कार्यक्रम संशोधन बजेट यसमा संलग्न छ र कुल जम्मा रकम रु 50,67,00,027 रुपियाँ रहेको छ। संशोधन गरेका छौँ। हाडाकोट चाल्ने सडकको साझेदारीका लागि 90 लाख विनियोजन गरिएको छ। पेदुरा आमखाडा सडकको लागि 60 लाख विनियोजन गरिएको छ। पुरानो भुक्तानी 22 लाख विनियोजन गरिएको छ। आमखाडा पेदुरा को 7 लाख, पाइप खरिद 1 नम्बरको 2,50,000, दुल्लु हार्डवेयरको 3 लाख, राष्ट्रपति रनिङ सिल्ड जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलाउँदा हामीले मायाको चिनो मुख्यमन्त्रीले प्रदान गरेका थियौँ। त्यसमा हाम्रो ठेकीको 15,000 थियो। लामादुवाला मेला जात्रा व्यवस्थापनको 20,000, पादुका मेला व्यवस्थापनको 25,000, वडा कार्यालयको 1 र वडा कार्यालय 2 र 7 को चाहिँ मोटरसाइकल खरिद भएको थियो। यसमा 7,75,000, स्वास्थ्य आमा समूह व्यवस्थापनका लागि 50,000 र स्वास्थ्य स्वयंसेविका त्यो 1 नम्बर हो, यसमा प्रोत्साहन भनेर 35,000 विनियोजन भएको छ। विद्युत लाइन विस्तारका लागि 50 लाख विनियोजन गरिएको छ। नाम ठेगाना फरक परी कार्यान्वयन तथा भुक्तानी हुन नसकेका नगर स्तरीय योजना तथा कार्यक्रमहरूको नाम आवश्यक संशोधन गरिएको छ। वडा स्तरका योजना वडा समितिको निर्णय अनुसार आवश्यक संशोधन गरिएको छ। विषयगत शाखाका योजना तथा कार्यक्रमहरू आवश्यकता अनुसार संशोधन गरिएको छ। लक्षित कार्यक्रम संलग्न गर्न 1,50,000 विनियोजन गरिएको छ। हाल कायम रहेको नगरपालिकाको संगठन संरचनालाई समय अनुकूल बनाई कार्य सम्पादनलाई प्रभावकारी बनाउन नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्नुपर्ने भएकाले यसका लागि रु 6 लाख बजेट व्यवस्था गरिएको छ र विनियोजन विधेयक चाहिँ अब हामीले प्रस्तुत अब गरेको छु। धन्यवाद।
भएको छ। यो विधेयकलाई हुन्छ भन्ने सदस्यहरूले हुन्छ हात उठाएर, हुन्न भन्ने सदस्यहरूले चाहिँ हुन्न भन्ने ध्वनिका साथ पारित गरिदिनु हुन निर्णयार्थ पेश गर्दछु।
हुन्छ।
सम्मानित सदस्यज्यूहरू, आर्थिक वर्ष 2081-82 को कार्यक्रम तथा बजेटको संशोधन प्रस्ताव पारित भएको घोषणा गर्दछु। सम्मानित सदस्यज्यूहरू, चामुण्डाबिन्द्रासैनी नगरपालिकामा विगत लामो समयदेखि जगडबन्द रूपमा रहेको समस्यालाई दीर्घकालीन रूपमा समाधानको निमित्त सम्मानित नगर कार्यपालिकाले नगरपालिकाको प्रशासनिक संगठन संरचना सर्वेक्षणको निमित्त निर्णय गरे अनुसार हामीले नयाँ संगठन संरचनाको सर्वेक्षण तयार गर्ने क्रममा छौँ। नयाँ स्वरूपलाई यस नगरसभामा निर्णयार्थ प्रस्तुत गर्दछु। यो वर्तमान नगरपालिकाको प्रशासनिक संगठन संरचनामा केही हेरफेर गरेर कर्मचारी साथीहरूको दीर्घकालीन व्यवस्थापनको निमित्त दीर्घकालीन व्यवस्था गरी नगरपालिकाबाट प्रदत्त सेवा सुविधाको चुस्तता, सहजता, सुलभताको लागि हामीले नयाँ संगठन सर्वेक्षणको निर्णय गरेका छौँ। यो निर्णयलाई नगरसभामा निर्णयार्थ प्रस्तुत गर्न चाहन्छु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ र हुन्न भन्ने सदस्यहरूले हुन्न भनेर प्रस्तुत गर्दछु। यस सभाका सम्मानित सदस्यज्यूहरू, चामुण्डाबिन्द्रासैनी नगरपालिकाको विगत लामो समयदेखि सङ्घीय सरकारको सङ्गठन संरचनामा नगरपालिका सञ्चालन हुँदै आइरहेको र कार्यव्यस्तता र कार्यबोझको आधारमा नयाँ सङ्गठन संरचना तयार गर्नुपर्ने भएकोले प्रस्तुत चामुण्डाबिन्द्रासैनी नगरपालिकाको सङ्गठन संरचना पारित भएको घोषणा गर्दछु। तथा कार्यपालिकाको निर्णय विभिन्न निर्णयहरू भएका छन्। ती निर्णयहरूलाई पारित गरिदिनु हुन यस सम्मानित सभामा निर्णयार्थ प्रस्तुत गर्दछु। नगरपालिकामा विभिन्न सेवामा कार्यरत नगर करार कर्मचारीहरूको म्याद थप तथा व्यवस्थापन सम्बन्धमा कार्यपालिकामा नीतिगत निर्णयहरू भएको छ र यो नीतिगत निर्णयलाई यस नगरसभाबाट पारितको निमित्त निर्णयार्थ प्रस्तुत गर्दछु। सभाका सम्मानित सदस्यज्यूहरू, आगामी वर्ष 81-82-83 को लागि प्रदेश सरकार र संघीय सरकारसँग योजना मागको लागि नगर गौरवका योजनाहरू केही टिपोटमा आएको छन् र केही यहाँहरूको समयमा पनि यहाँहरूले भन्नुहुनेछ। जस्तो हामी यो सभाबाट पारितको लागि अनुरोध गर्न चाहन्छु, अव्यवस्थित र आधुनिक बस पार्क निर्माण चाबिनपा 6 मा 50 लाख, औद्योगिक ग्राफ स्थापना चामुण्डाबिन्द्रासैनी 6 मा 1 करोड, आधुनिक तथा नमुना सहर निर्माण आयोजना चाबिनपामा 1 करोड, एकीकृत बस्ती विकास 19 मा 1 करोड, नगरपालिका प्रशासकीय भवन निर्माण चामुण्डाबिन्द्रासैनी 6 दैलेखमा 10 करोड, 9वटै वडा कार्यालयमा पक्की सडक निर्माणको लागि 3 करोड, सिँचाइतर्फ कर्णाली बहुउद्देशीय लिफ्ट खानेपानी आयोजना 1 करोड, खानेपानी तथा सरसफाइतर्फ मजुवा बृहत खानेपानी आयोजना निर्माणको लागि 25 करोड, निर्माणको लागि 1 करोड, भैरव मन्दिर निर्माणको लागि 35 लाख, बहुउद्देशीय गौशाला निर्माणको चामुण्डाबिन्द्रासैनी नगरपालिका 5 र 6 को लागि 2 करोड, एक गाउँ एक उत्पादन कार्यक्रमको लागि 1 करोड, पशु नस्ल सुधार कार्यक्रमको लागि 1 करोड, सहकारी तथा गरिबी निर्माणतर्फ सहकारी सहलगानी कार्यक्रमको लागि 50 लाख, युवा स्वरोजगार तथा दिगो उद्यमशीलता कार्यक्रमको लागि 1 करोड, पशु तथा पोषणतर्फ स्वास्थ्य तथा पोषण सुधार कार्यक्रम 90 लाख, चामुण्डाबिन्द्रासैनी नगर अस्पताल सञ्चालन तथा व्यवस्थापनको निमित्त 1 करोड, शिक्षा तथा खेलकुदतर्फ एक वडा एक नमुना विद्यालय स्थापनाको लागि 2 करोड, शैक्षिक गुणस्तर सुधार कार्यक्रमको लागि 1 करोड, बहुउद्देशीय कभर्ड हल निर्माणको लागि 50 लाख, एक वडा एक खेल मैदानको निमित्त 50 लाख, ऊर्जातर्फ नगरपालिका उज्यालो कार्यक्रमको लागि 90 लाख, वैकल्पिक ऊर्जा प्रवर्धन कार्यक्रममा 50 लाख, सूचना प्रविधितर्फ डिजिटल नगरपालिका निर्माणको निमित्त 50 लाख, कृषक सङ्घ प्रवृत्ति कार्यक्रम 50 लाख, वन तथा वातावरणतर्फ सामुदायिक वन प्रवर्धन कार्यक्रम 25 लाख, बायो इन्जिनियरिङ तथा भू उपयोग कार्यक्रमको लागि 50 लाख, डम्पिङ साइट निर्माण योजनाको लागि 50 लाख लगायतका केही र विपद व्यवस्थापनको निमित्त विपद पूर्व सूचना प्रणाली स्थापना तथा व्यवस्थापनको लागि 50 लाख, आपतकालीन कार्य सञ्चालन केन्द्र भवन निर्माण तथा व्यवस्थापनको लागि 25 लाख लगायत हामीले यस नगरसभामा प्रस्तुत गरेका छौँ। र सम्मानित सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छौँ कि नगरका गौरवका योजनाहरू या वडा स्तरको गौरवका योजनाहरू पनि यहाँहरूले टिपाउन सक्नुहुनेछ। हाम्रो कर्मचारी साथीहरू रेडी हुनुहुन्छ र आगामी वर्षको लागि प्रदेश सरकार र सङ्घ सरकारमा हाम्रो नगरसभाको निर्णय पेश गर्नुपर्ने कुरालाई जानकारी गराउँदै प्रस्तुत गर्नुहुन आग्रह गर्दछु। असुल उपर गरी बेरोजु रकम फर्चौट एवं सम्परीक्षणका लागि महालेखा परीक्षकको कार्यालय भवन महल काठमाडौँ डोरमुकाममा लेखा परीक्षण। यसपछि यस 16 यसको लागि 15 मिनट समय प्रदान गर्दछु। सभा खुल्ला रहेको जानकारी गराउँदछु।
को दोस्रो बैठकका सम्मानित अध्यक्ष महोदय, प्रमुख उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यू र यस अधिवेशनका सम्पूर्ण सदस्य साथीहरू, यो हाम्रो नीतिगत निर्णयमा माग गर्ने, सङ्घ र प्रदेशसँग माग गर्ने निर्णयमा एउटा महत्त्वपूर्ण निर्णय छुटेको देखेँ मैले। जस्तो एउटा यो नगरको गौरवको योजना साङ्गेतडादेखि राँजोसम्मको सडकको खण्ड बडालादेखि 1 नम्बरसम्मको सडकको स्थिति एकदम दयनीय स्थितिमा छ, त्यो चाहिँ समावेश गरिदिनु हुन म अनुरोध गर्दछु।
दोस्रो बैठकका सभा अध्यक्षज्यू, यस चामुण्डाबिन्द्रासैनी नगरपालिकाका उपप्रमुखज्यू र यस सभामा सम्पूर्ण सभाका सदस्यज्यूहरू र कार्यकारी प्रमुखज्यू र पत्रकारज्यूहरू, कर्मचारी सम्पूर्ण साथीहरू, लिएको नीति अनुरूप हाम्रो बजेट भएन भन्ने हाम्रो आफैमा गुनासो छ। त्यसकारण एकातिर बजेट एकातिर नीति भएका कारणले आउने पुनः 17औं नगरसभामा हामी यसो नगरी जाने भन्ने हामीले प्रतिबद्धता जनाएका छौँ। र दिगो विकासका लागि पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि र रोजगार समृद्धि चामुण्डाबिन्द्रासैनी नगरपालिकाको निर्माणको मूल आधार जुन नारा छ, यसले अन्तर्राष्ट्रिय लेभल नभइकन अन्तरपालिकासम्म यसले हामीलाई उच्च शिर उठाउने एउटा जुन हाम्रो खाका छ, यस अनुरूप हामी काम गर्न एकबद्धता हुनुपर्छ भन्ने मलाई लाग्दछ। जस्तै आज हामी यो सभा गरिरहँदा हामीले सर्वप्रथम राष्ट्रिय गान गायौँ। राष्ट्रिय गानको मर्म र भावनालाई सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरूलाई झस्काएको हुनसक्छ जस्तो लाग्छ मलाई। हामी जब केही काम गर्दा हामीलाई त्यो अनुभूति होस् भन्ने कारणले हामीले राष्ट्रिय गान गाउँछौँ जस्तो लाग्छ। एकै यसमा हरेक थरी हरेक जात नभनिकन एउटै माना नेपाली भन्ने जुन शब्द छ, यसले नै हामीलाई पोलिराखेको हुनसक्छ। हामी यो चामुण्डाबिन्द्रासैनी नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू हामी चुनाव जे जसरी भए पनि आयौँ, तर यस पालिकालाई समृद्ध बनाउनका लागि आखिर त हामीले हातेमालो गर्नुपर्छ भन्ने कुरा हाम्रो राष्ट्रिय गानले पनि जनाउँछ। त्यसका साथै जब हामी काम गर्दै जान्छौँ, काम गर्ने क्रम र हाम्रो अवधि 5 वर्ष रहनेछ र 5 वर्षको समय अवधिमा हामीले के कति राम्रा काम गर्यौँ अथवा गरेनौँ त्यो इतिहासले पुष्ट्याउने गर्दछ। जब हामी राम्रो काम गर्दै जान्छौँ, हामीले त्यसभन्दा पछाडि शहीदहरूको जुन सम्झना गरेका थियौँ, हामी पनि हाम्रो यो बढी भोलिको आउने पिँढीले हाम्रो शहीद अथवा हाम्रो सम्झना गर्ने लायकका हामी काम गर्नौँ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। नगरसभा जसरी आज हामी आएका छौँ, यो पहिलो नगरसभा अथवा दोस्रो तेस्रो नभइकन हामी यो चेन्ज गरेर गयौँ कि जस्तो पनि मैले महसुस गरिराखेको छु। हामी तफाफा कार्यपालिकामा छलफल गरिरहँदा र त्यहाँ हाम्रो भेटघाट नभएर हो कि अथवा यो चेन्ज 2025 साल लागेर हो कि इस्वी सम्वत यसले फरक मोड लिएको मैले देखिराखेको छु। र यसै गरी हामी कयौँ ठाउँमा उपनिर्वाचन भएको छ, त्यो ठाउँका जनप्रतिनिधिहरू त केही काम गरौँला भनेर आइराख्नु भएको छ भने हामी जो निरन्तर रूपमा अगाडि बढिरहेको बेलामा यो 2 वर्षको पिरियडमा पनि हामी सम्पूर्ण 49 जना साथीहरू जनप्रतिनिधि साथीहरू मिलेर गयौँ भने यो नगरपालिकामा केही सुशासन दिन सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। साथै मेरो अथवा म पनि नगरसभाको सदस्य हुँ, मेरो हैसियतले हामीले विकास निर्माण गरिरहँदा कसै व्यक्तिवाद र नातावाद कृपावाद हुने छैन। यो नगरसभाबाट हामी सम्पूर्ण साथीहरू सचिएर जानेछौँ, हाम्रो आवश्यकता र चामुण्डाको आवश्यकताहरूको पहिचान गर्नेछौँ भन्ने कुरा राख्दछु। साथसाथै हामीले जुन शपथ खाएका छौँ त्यो शपथलाई सम्पूर्ण जनप्रतिनिधि साथीहरूले एकचोटि मनन गरौँ। हाम्रो शपथमा हाम्रो त्यही लेखेका थियौँ र हामीले पढेका थियौँ। अब 5 वर्ष बित्दैछ, त्यो शपथलाई मनन गरेर यस चामुण्डाबिन्द्रासैनी नगरपालिकालाई अगाडि बढाउनेमा सम्पूर्ण हाम्रो दायित्व हुनेछ भन्ने कामना गर्दै यस 16औँ नगरसभामा उठेका प्रस्तावहरू जुन त्यो थिए हामीले वडाबाट पनि निर्णय गरेका छौँ जस्तो लाग्छ। यस चामुण्डाबिन्द्रासैनी नगरपालिकाको सेरोफेरोमा कहीँ कतै क्रिकेट मैदान भन्ने ठाउँ छैन। त्यो अवस्थित चामुण्डाबिन्द्रासैनी नगरपालिकाको वार्ड नम्बर 7 सुमृत भन्ने ठाउँमा छ। हामीले पटक पटक नगरसभामा निर्णय गराएका छौँ तर यसको वास्ता गरेका छैनौँ। यो चामुण्डाबिन्द्रासैनी एउटा गहना हुनसक्छ, मेरो 7 नम्बरको वडा मात्रै नभएर। त्यसकारण हामी अहिले बजेटको उसमा छैनौँ र हामी हाम्रा कामहरू यसरी गर्दै गयौँ भनेपछि यो पालिकालाई केही समृद्धि र स्थानीय सरकारको सुशासन र स्थानीय सरकारको महत्त्व यस चामुण्डाबिन्द्रासैनी नगरवासीहरूलाई दिनुपर्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
हामीले नगरसभामा धेरै कुराहरू राख्दै आएका छौँ र राख्दा राख्दै पनि इच्छा आकांक्षाहरू हामी सबैका धेरै हुन्छन्, ती सबै पुरा हुन्छन् भन्ने हुन सक्दैन। अब राखिरहँदा हामीले अधिकारका कुराहरू हामी राख्छौँ, त्यो अधिकार छ, त्यो अधिकारलाई प्रयोग गर्नको निमित्त हाम्रो सरकार हामी छौँ, सरकारमा हामी पनि छौँ र सबै कुराहरू एकैचोटि हुन सक्दैनन्। बिस्तारै बिस्तारै हाम्रा मागहरू हामीले पुरा गर्ने को लागि हामीले अहिले मैले एउटा दलित लक्षित कार्यक्रमको लागि हमेसा बोलिरहन्छु। यो सबैको अधिकारको कुरा राखेको, यो व्यक्तिगत कुरा होइन, यो अधिकारको लागि मैले आवाज उठाएँ, यो सबैको हितको लागि हुनेछ। अहिले हामीले बजेट अघि सुनिसक्नुभयो हाम्रो दलित जनप्रतिनिधि साथीहरूले, बजेट त्यही हो, त्यही बजेटलाई कार्यान्वयन गर्ने हामी प्रतिबद्ध छौँ र आगामी नगरसभामा हामी एकदम दह्रो मागलाई हामी पास गर्न सक्नेछौँ भन्ने हामीले प्रतिबद्धता राखेका छौँ र हाम्रा अरू सबै निर्णयहरू मागहरू हाम्रा छन्। त्यसमा मेरो तर्फबाट मैले छुटेका केही योजनाहरू मैले टिपाउन को लागि मैले नाम वाचन गरेँ। बयसका रुखदेखि चामुण्डा 3 बयसका रुखदेखि जङ्गले आमरुख सडक स्तर उन्नतिको लागि एउटा टिपाएँ र कृषि बाली विज्ञानको लागि जग्गा घेरबारको लागि घेरबार कृषि बाली विज्ञान र रामघाट घुमाउने रहदेखि सिस्ने सिँचाइ कुलो कृषितर्फ यो चाहिँ टिपिदिनु हुन अनुरोध गर्दछु। गर्दै म आफ्नो छोटो भनाइलाई यहीँ।
योजना टिपाउन गइरहेकी छु। मस्टा मन्दिरको धर्मशाला र गोरेटो बाटो को पनि अलि आवश्यक भएको कारणले म एउटा टिपाउन गइरहेकी छु। र अर्को कुरा हाम्रो आवश्यक भनेको पानीको पनि धेरै जनताहरू सर्वप्रथम त पानीको मात्रै कुरा ल्याइराख्नुहुन्छ। त्यसै गरी एउटा पाल्ते टोलमा पाटक्यानेर एउटा पोखरीको आवश्यक छ। त्यो टिपाउँदै म मेरो सानो।
उपप्रमुखज्यू, सदस्य सचिवज्यू, वडा नम्बर 1 देखि 9 वडासम्मका सम्पूर्ण वडा अध्यक्षज्यू, कार्यपालिका सम्पूर्ण सदस्यज्यू, सम्पूर्ण नगरका कर्मचारीज्यू, साथका वडा अध्यक्षले भनिसक्नु भएको छ। म आफ्नो वडाको योजनाहरू टिपाउन चाहन्छु। वडा नम्बर 1 मा पाल्ता जाने सडक गौरवको योजनाको लागि माग अनुरोध गर्न चाहन्छु। 2 मा हाम्रो वडा नम्बर 1 मा बर्ती सेन्टर बनाउँदै गर्दा त्यो गाईको गोठ भएको छ। यो ओएफबाट त्यो बर्ती सेन्टर सुचारू गरिदिनको लागि अनुरोध गर्दछु। र 2 नम्बरमा 3 नम्बरमा हाम्रो सिस्नेरी सामुदायिक वनमा टिमुरको धेरै जस्तो टिमुर आम्दानी हुन्छ, त्यहाँ एउटा सामुदायिक भवन बनाउनु पर्ने आवश्यक भएको हुँदा त्यो भवन टिप्पणी गरिदिनुको लागि हाम्रो नगर प्रमुखज्यूलाई अनुरोध गर्दै 16औं अधिवेशनको दोस्रो बैठकमा उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै।
सभाका सदस्यज्यूहरू, कर्मचारी मित्र, पत्र अधिवेशनको म सफलताको शुभकामना दिन चाहन्छु र यसमा केही थोरै कुराहरू छुटेका छन्। एक वडा एक खेल मैदानको बजेट 50 लाख मात्रै भएको छ। कम्तीमा पनि एक वडामा 10 लाखको दरले यसलाई व्यवस्थित गर्नुपर्छ। अनि रिचार्ज पोखरी, मैले यसभन्दा अगाडि कुनै बेला प्रदेशको कृषि मन्त्रालयमा गएर यो पोखरी माग गर्दाखेरि तपाईँले यो रिचार्ज पोखरीको एकदम राम्रो माग ल्याउनु भएको छ, सायद यो एकदमै सम्बोधन हुने कुरा हो, तपाईँहरू सफल हुनुहुन्छ भन्नुभएको थियो। रिचार्ज पोखरी यदि आवश्यक छ, उतातिर सुक्खा डाँडाहरू छन्, त्यहाँ अहिले केही पनि एक थोपा पानी पनि जम्मा हुँदैन। त्यो भएर रिचार्ज पोखरी सायद सबै वडाको माथि शिरमा त्यो टप माथि टपमा रिचार्ज पोखरी भइदिने हो भने राम्रो हुन्थ्यो कि यो हाम्रो सायद पालिकाको उदाहरणीय काम पनि होला। यसलाई सभाध्यक्षज्यूले एकदम टिप्नुपर्नेछ। त्यसपछि अब यहाँ कस्तो छ भने हामीले जो बजेट छ, जुन योजनाहरू छन्, यसमा पनि केही कुराहरू हाम्रो अलिकति यो बोली व्यवहार पनि अलिकति सुधार्नुपर्ने देखाएको छु। जस्तै अब यो 16औं अधिवेशनबाट बजेट र योजना मेरो भन्ने नभएर हाम्रो भन्ने सायद यो कुरालाई हामीले एकदम आत्मसात गर्नुपर्नेछ। जुनसुकै योजना पनि मेरो होइन, त्यो हाम्रो हो। त्यो हामी जनताको निमित्त काम गर्न आएका जनताका प्रतिनिधिहरूले मेरो भन्ने यो स्वभावलाई हाम्रोमा रूपान्तरण गर्नुपर्छ भन्ने लाग्छ। त्यसपछि उज्यालोको कुरा छ। उज्यालो हामीले कार्यपालिकामा 3वटा वडालाई कम्प्लिट उज्यालो दिने त भनेर एउटा खालको हामीले सल्लाह गरेका छौँ। तर म सभा अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र उपप्रमुखज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, के अरे अनुरोध गर्न चाहन्छु र हाकिम साहबलाई पनि, यहाँहरू सम्पूर्णलाई पनि जानकारी होस् कि सायद मैले यसभन्दा अगाडि पनि केही कुराहरू मैले हाम्रो नगर प्रमुखज्यूलाई भनेको थिएँ। यति बेला भर्खरै माथि उपनिर्वाचनबाट निर्वाचित हुने त्यहाँ पालिका प्रमुखले 2 महिनाभित्र म मेरो पालिकालाई झलमल्ल उज्यालो बनाउँछु भनेर उहाँहरूले त्यो खालको एउटा किसिमको अपिल गर्नुभएको थियो भने हामी 2 महिना होइन, असार मसान्तसम्म कति महिना हुन्छ, 6 महिनामा हामीले सबै वडालाई झलमल्ल बनाउनुपर्छ र यो हाम्रो नगर प्रमुखले यसको जिम्मा लिनुपर्छ र उहाँलाई त्यो उज्यालो बनाउनको लागि उहाँलाई हामीले सफल बनाउनुतिर लाग्नेछौँ र उहाँको सफलताको शुभकामना पनि दिन चाहन्छु। हाम्रो सबै पालिका उज्यालो हुनुपर्छ 2000 के अरे यो आर्थिक वर्ष 81-82 भित्र। अर्को कुरा यहाँ एउटा यो सडक छ वडा नम्बर 6, 8 र 5, 6 के अरे 9 मा पर्ने, यसको हामी जहिले पनि भन्छौँ त्यो कृषि सडक हो, त्यो तल्लो बेल्टमा छ, त्यहाँ पानीका थुप्रै मुहानहरू छन्, अनि त्यसपछि त्यहाँ विभिन्न किसिमको उत्पादनहरू हुन्छ, त्यहाँ गाडी घोडा चलाउन सजिलो हुन्थ्यो। तर त्यो पहिलो यो स्थापना कति 77-78बाट त्यो सडक अहिलेसम्म बन्न सकिरहेको छैन। त्यसलाई जसरी हुन्छ एउटा किसिमको योजनामा पारेर त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ र मलाई पनि मौका दिनुभयो। अब जे होस्, हामी यो नगरपालिकालाई केही व्यवस्थित गर्ने तर्फतिर लागिराखेका छौँ र हामीले जनताको आशालाई हामीले मार्नु हुँदैन। त्यसैले अब हामी यही तरिकाले अगाडि बढ्नुपर्छ भन्दै म 16औँ अधिवेशनको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
सिमलखाडा भन्ने टोल हेरौँ भने त्यो टोल कस्तो छ भन्दाखेरि सबैले देख्नुभएको होइन, तर मैले आफ्नो त्यहाँको वहीँ हुर्केको वहीँ जन्मेको हुनाले त्यो टोल कस्तो छ भन्दाखेरि एउटा पानीको नाउलो, घाटको नाउलो, त्यही नाउलामा कतै केही चिजको सुविधा नभएको ठाउँ। हुन त पाल्ताबाट लियो र पाल्तडाबाट लियो र पाल्तासम्म सबै ठाउँमा यस्तो दुःखद होला, तर त्यो ठाउँको लागि दुःखद भएको ठाउँ जस्तो कोही छैन। तर मैले सुनेको थिएँ 3 लाख रुपियाँ त्यही रोडको लागि हालिदिनु भयो सिमलखाडा, तीर्थखाली सिमलखाडा रोडको लागि। तर त्यो रोडको पैसा काटियो भन्ने मलाई जानकारी भयो, सुनाइदिनु भएन अथवा जानकारी दिनु भएन, त्यो पैसा काटियो। तर त्यो अब त्यसको लागि केही समाधान हुन्छ भने गरिदिनु होला, अब समाधानै हुँदैन भनेपछि ठिक छ, त्यही धन्यवाद दिन चाहन्छु। हुन्छ।
सम्मानित नगरसभाका सदस्यज्यूहरू, हाम्रो नारा दिगो विकासका लागि पूर्वाधार, शिक्षा, स्वास्थ्य र हाम्रो देश पनि कृषि प्रधान देश भएको कारणले हामीहरूले अहिले जलवायु परिवर्तनको कारणले किसान कृषकहरूले लगाएको बालीमा विभिन्न रोग लाग्ने अथवा किसानले कृषकहरूले पालेको गाई बस्तुहरूमा विभिन्न किसिमका रोगहरू लाग्ने भएकोले त्यसको निवारणको लागि प्रत्येक वडामा एउटा कृषि प्राविधिक र त्यो पशु चौपायाको लागि पनि एउटा प्राविधिक प्रत्येक वडामा राख्नको लागि आग्रह गर्न चाहन्छु। र हामीहरूले खरे घर मुक्त भनेर केही बजेट अथवा खरे घरहरूलाई मुक्त गर्ने भनेर हामीले अवधारणा ल्यायौँ। त्यसमा पहिलो भुक्तानी भयो र दोस्रो किस्ताको भुक्तानी भएको छैन। त्यसको काहीँ कतै पनि काहीँ संशोधन बजेटमा अथवा बजेट सिलिङमा पनि त्यसको कुनै सुनाइ नभएकोले त्यसको के प्रक्रिया छ अथवा त्यो कहाँसम्म प्रक्रियामा पुगेको छ त्यो जान्नको लागि अनुरोध गर्दै।
स्वास्थ्य, कृषि, रोजगार मूल आधार भन्ने छ। त्यसमा हामीले जुन यो आज 16औँ नगरसभासम्म आइपुग्दा पनि यसमा बजेट सिलिङ हामीले जुन कार्यपालिकामा भइरहेको थियो त्यसको अनुरूप कुनै पनि आधार नभएको हुँदा तैपनि यसमा सानो एउटा हाम्रो जुन 5 नम्बरको तल भम्पेदेखि स्वागतसम्म भम्पे सिँचाइ आयोजना बृहत योजना भएको हुनाले त्यसलाई व्यवस्थित गरिदिन माग गर्दछु। र साथै हाम्रो स्वास्थ्य आधारभूत स्वास्थ्य 5 नम्बरको जुन छ त्यसमा गर्भवती महिलाहरूलाई चेक जाँचका लागि भिडियो एक्सरे बिग्रेर 4 महिना जति भइसक्यो, त्यो कहिलेसम्म या नयाँ आउँछ या त्यसैलाई मर्मत गरेर आउने हो, त्यसलाई सहजीकरण गरिदिन माग गर्दछु। र साथै कृषि सडकका लागि थरपुवालेदेखि हाम्रो शीतलासम्म कृषि सडक व्यवस्थापन गरिदिन माग गर्दछु। मेरो भनाइ यति।
कार्यालयका कार्यालय प्रमुखज्यू, सम्पूर्ण विषयवस्तुहरू शिक्षा, स्वास्थ्य, कृषि सम्मानित सम्पूर्ण सदस्यहरूले भनिसक्नुभयो। म केवल दुई तिनवटा बुँदाहरू मात्रै अवगत गराउनेछु। हाम्रो चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 9 को डाँडाकोट बजारबाट रिङ रोड हुँदै खारा आउने जुन बाटो हो, सुरुमै नगर प्रमुखज्यूहरू गएर त्यो के त्यहाँ के आश्वासन दिएर त्यहाँ एक किसिमको निकास दिनुभएको थियो। त्योभन्दा अगाडि निकास उहाँहरूले त्यो जग्गा धनी घर भेटीहरूले निकास दिनुभएको थिएन, उहाँहरूले नै निकास दिनुभएको थियो र के भयो निकास त भएको छ, तर त्यो खुल्ला गराउनुको लागि ठुला गाडी प्रवेश गर्नुको लागि त्यो अझसम्म उहाँहरूले एउटा छतको त्यो टिन पनि फर्काउन मानिराख्नु भएको छैन। त्यहाँ कसरी के गरी हुन्छ उहाँहरूलाई मैले ध्यान आकर्षण गराएँ। त्यसपछि अर्कोमा यो कृषि सडक जुन साङ्गाटाँडाबाट हुँदै त्यो डोङसुरबाट खारा हुँदै खमाडाँडा हुँदै नौकोट हुँदै जुन गडाजुला हो कि गडाजुला टार्गेट गरेर कृषि सडक छ, त्यसलाई कतै पनि कतैबाट पनि त्यसलाई सम्बोधन गरेको भेटाइन। त्यसलाई पनि मैले नगर प्रमुखज्यूहरूलाई लगायत नगरका मानौँ न अब कार्यपालिका सदस्यज्यूहरूसँग त्यसलाई पास गरिदिनु हुन, उहाँ प्रस्ताव राखिदिनु हुन र त्यसलाई गरिदिन अनुरोध गरेँ। त्यसपछि अस्ति भर्खरै हामीले वडामा विद्युतको बारेमा विद्युत भएन भएन भनेर हामीले विद्युतको पहुँच नपुगेको ठाउँमा गरेका थियौँ। मैले पनि हाम्रो साबिक वडा 9मा एउटा के भन्छ त्यसलाई ट्रान्सफर्म सहितको बिजुलीका पोल र तार भनेको थिएँ। त्यसमा हामीले माग गरिसकेका छौँ भन्नुभएको छ। त्यसमा करिब करिब मैले अब उहाँहरूलाई अब हृदयदेखि नै आभार र धन्यवाद दिन्छु। र त्यो हामीले समुदायमा जुन हाम्रो नगर के अरे वडामा बसेर छलफल गरेर हामीले समुदायमा प्रत्येक बस्तीमा जुन हामीले अब बस्तीलाई यो यति बजेट तपाईँहरूको यो ठाउँमा छ, यति बजेट ठाउँमा परेछ यो शीर्षकमा भनेर जुन सुनाइराखेका थियौँ, पहिले उपभोक्ता गठन गर्न तयार तयार भएको बेला कता कता त्यसलाई पनि संशोधित गरेर कता कता यता गरियो भन्ने सुनिन्छ, त्यही के कसो त्यो स्लिप हेर्न पाइएन। र अर्को मैले भन्न खोजेको कुरो के भन्दा हाम्रो के अरे स्वास्थ्य शिक्षाभन्दा शिक्षा त किनकिन प्रकारेण बालबालिकाहरू स्कुल गएका छन्, पढेका छन्, पढा ऊ भएको छ भन्ने भइरहेका छ। स्वास्थ्य प्रत्येक त्यो स्वास्थ्यहरूमा डाक्टरविहीन भएको छ। त्यहाँको अहिलेसम्म त्यो दबाई डिस्पा के अरे त्यो भएर एक्सपायर भएर त्यो सकिसक्यो होला। र बिरामीहरू एउटा सिटामल नै खान नपाएर वल्तिर पल्तिरका मान्छेहरू छटपारिरहेको, त्यहाँ पनि यथाशीघ्र व्यवस्थापन गरिदिनु हुन म अनुरोध गरेँ। हाम्रा विभिन्न समुदायमा हामीले जुन गरेका छौँ सिँचाइ पोखरीहरू भनेर हामीले सिँचाइ पोखरीहरू त्यो फल्लो बस्तीमा यस्तो भएको छ भनेर भनिराखेका छौँ। त्यो कृषि गर्ने कृषकहरूको लागि हामीले भनेको थियो, त्यो पनि संशोधन भएको छ भन्ने सुनिन्छ। यदि नगरिकन ती सबै आवश्यकता अनुसार त्यो पुरा गरिदिनु हुन म अनुरोध गर्दै।
आर्यघाट व्यवस्थापन र एउटा मन्दिरको लागि निर्णय गरिदिनु हुन अनुरोध गर्दछु। र पादुका जाने बित्तिकै यो दुल्लु नगरपालिका जस्तो लाग्छ, त्यही भएर पादुकाको वारिपट्टि एउटा मन्दिर र पादुका आर्यघाट व्यवस्थापनको लागि र यो जम्बुघाट स्वास्थ्य चौकीको माथिल्लो तला भवन निर्माण। अनि 9 नम्बरको वडा अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, डौसुर खार धारा लाइनचौर हुँदै भैरवीसम्म एउटा यो सडक, अनि नाराघाट सेरा कुना नहर को निर्णयको लागि त्यो अब कृषिको लागि एकदम राम्रो छ त्यो नहर। र यो योजना कार्यान्वयनको लागि हामी धेरै अहिले पछाडि परेका छौँ र नगरसभा सदस्यज्यूहरूले छिटोभन्दा छिटो योजना कार्यान्वयन गरेर यो हाम्रो नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनेछौँ र यो 16औँ अधिवेशनको शुभकामना।
नितान्त रूपमा यो 16औँ अधिवेशनको दोस्रो बैठकको आज 81 पौष 21 गते जुन हामी सम्पन्न गर्न गइरहेका छौँ, यो पहिलो अनुभव, यो बैठकको अधिवेशनको अलिअलि पहिलो अनुभव भएको महसुस भएको छ। र यो अधिवेशन गरिरहँदा हामी बिचको चाहिँ 8-10 दिनमा हामीसँग असहमति भएका कुराहरू सहमति मार्फत नै हामी अगाडि बढ्ने जोस र हामीले सहमति गरेका छौँ। यो नितान्त रूपमा यो पालिकाको लागि सौभाग्यमय अवस्थाको सिर्जना भएको छ र त्यसैले बाँकी दिनहरूमा पनि हामीले यो नगर, हाम्रो यो चामुण्डाबिन्द्रासैनी नगरपालिकालाई विभिन्न असहमतिका बावजुद पनि छलफल र बहसबाट सहमति मार्फत नै टुङ्ग्याएर अघि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को कुरा, यहाँ विभिन्न साथीहरूले विभिन्न तह र तबकाबाट विभिन्न सुझावहरू सङ्कलन गर्नुभएको छ र त्यो सुझावहरूलाई समर्थन गर्दै मैले एक दुईटा कुराहरू यहाँ थप्ने अनुमति चाहन्छु। मेरो सदस्यज्यूले कुरा उठाइसक्नु भएको छ। नितान्त रूपमा भम्पे, छेलाल्ना, रन्तला र खाडा सहितको एउटा गौरव सिँचाइ कुलोको निर्माणको लागि यो नीतिगत निर्णय यो नगरसभाले गरोस् भन्ने अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, जुन कृषि सडकका कुराहरू आइरहेका छन् र यो कृषि सडकको पनि यो पालिकाको महत्त्वपूर्ण जुन डौसुर, खार, धार हुँदै यो भैरवीसम्म एउटा कृषि सडक पूर्वतिर एउटा बाटो निर्माण होस् र पश्चिमतिर यसको साङ्गेतडा, त्यसपछि कोहलपुर, थरपुवाले, कोहलपुर, बस्तेकोट, हडाकोट र यो पाल्तोसम्म एउटा यो पश्चिमबाट पनि एउटा कृषि सडकको निर्माण होस् भन्ने यो नगरसभामा नीतिगत निर्णय होस् भन्ने अनुरोध गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुराहरू मैले देखेको यो शिवदास राजमार्ग अथवा यसको विकल्प कुनै अर्को बाटोबाट जुन खेतगाड खोलामा भएको तमाम गिट्टीहरूको त्यहाँ बालुवाहरूको व्यवस्था अस्ति हामी यो बाढी पहिरोको कारणले त्यहाँ पुग्दा यो पालिकालाई आवश्यक पर्ने सम्पूर्ण त्यो गिट्टी बालुवाहरू उपलब्ध हुने अवस्था देखिएको छ। त्यसको लागि पनि नीतिगत रूपमा यो पालिकाको एउटा आम्दानीको स्रोत हुनेछ। त्यसलाई पनि नितान्त रूपमा यो पालिकाको यो 16औँ अधिवेशनले नीतिगत रूपमा निर्णय गरोस् भन्ने कुरा राख्दै।
नगर अधिवेशनका मा उपस्थित हुनुभएका सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, यो सभा सम्मानित सभामा केही कुराहरू म दर्शाउन चाहन्छु। सबभन्दा पहिला त यहाँहरूबाट आएका चामुण्डाबिन्द्रासैनी नगरपालिकाको समुन्नतिको निमित्त यहाँहरूले दिएका, यहाँहरूबाट व्यक्त भएका धारणाहरूलाई हामी हाम्रो यो सभाको निर्णयमा पूर्ण रूपमा समावेश गरेर लैजाने यहाँहरूको माझ जानकारी गराउन चाहन्छु। यहाँहरूले भने जस्तै विगत लामो समयदेखि चामुण्डाबिन्द्रासैनी नगरपालिकामा ठुल्ठुला चुनौतीहरू आए, केही राजनीतिक सङ्क्रमण देखियो जस्तो भयो। हामी दौडिरहेको बाटोमा अलिकति अलमलमा परेको आभास पनि भयो। यी सबै गतिरोधलाई अन्त्य गर्दै 16औँ नगरसभाले विभिन्न समयानुकूल र दूरगामी निर्णयहरू गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। निश्चित रूपमा पनि विकास सबैको सामूहिक प्रयासबाट आर्जित हुने विषय हो। विकासमा सबैको सामूहिक प्रयत्न, सबैको सामूहिक अभ्यास, सबैको सामूहिक लगनशीलताले नै विकासको प्राप्ति हुने हो। हामी एक अर्काका परिपूरक छौँ। सम्मानित नगरसभाका सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू कर्मचारी मित्रहरू, हाम्रा सहयोगी राजनीतिक दलहरू, पत्रकार बन्धुहरू, सम्पूर्ण साथीहरूको सहयोग सद्भावबाट नै चामुण्डाबिन्द्रासैनी नगरपालिकाको समुन्नति हासिल हुने हो। यही भावलाई मध्यनजर गरेर वर्तमान कार्यपालिकाले केही समन्वयात्मक एउटा परिपाटीको सिर्जना गरेको छ। हाम्रा जति पनि निर्णयहरू छन् सर्वसम्मत निर्णयहरू छन्। अलमलमा रहेको, अलिकति असहजतामा रहेका समस्याहरूलाई सहजतामा ल्याउने र अलमलमा रहेको बाटो खुल्याउने प्रयासहरू भएका छन्। यो आफैमा सराहनीय छ र सम्मानित नगरसभा मार्फत कार्यपालिकाका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कर्मचारी मित्रहरू, विशेष गरी हाकिम साहब, सबैलाई धन्यवाद दिन चाहन्छु। र हामीले केही मूलभूत निर्दिष्ट लक्ष्य लिएका छौँ, जस्तै र नगरसभा सदस्यज्यूहरूले भने जस्तै हाम्रो बाध्यता सीमित स्रोतबाट असीमित चाहनाहरू परिपूर्ति गर्नुपर्नेछ। हाम्रो सीमित स्रोतबाट बाटो बनाउनु पर्ने, खानेपानी बनाउनु पर्ने, विद्यालय बनाउनु पर्ने, बत्ती बाल्नु पर्ने, कृषिको काम गर्नुपर्ने, यी यावत विषयहरू छन्। तर यी सबै विषयमध्येमा पनि हामीले संविधान त प्राथमिकीकरण गरेर गएका छौँ। यो वर्षको योजना हाम्रो नारामा भएको जस्तै दिगो विकासको लागि भौतिक पूर्वाधार भने जस्तै बत्तीको लागि हामी तदारुकताका साथ अगाडि बढेका छौँ। बत्ती विद्युतलाई हामीले 1 करोड 50 लाख प्रदेश सरकारको, 50 लाख हाम्रो नगरपालिकाको गरेर 1 करोड र विद्युत प्राधिकरणसँग हाम्रा प्रक्रियाहरू थालनी भइसकेको छ। विश्वास लिन्छु र कामना गर्न चाहन्छु अबको 1.5-2 महिनाभित्र विद्युतको सर्वे सकिएर कामहरू अगाडि बढ्नेछ भन्नेतिर हामी लागेका छौँ। विद्युतमा हामी स्पेसल्ली एउटा नीतिगत सहमतिमा पुगेका छौँ। लिखितै नभए पनि सहमतिमा के पुगेका छौँ भने चामुण्डाबिन्द्रासैनी नगरपालिकामा हिजोको अवस्थाको विद्युतलाई 60% जति विद्युत चाहिँ वृद्धि गरेर 90 वडामा हामीले ट्रान्समिटर जोडेर बत्ती बाले तापनि अझ पनि चामुण्डाबिन्द्रासैनी नगरपालिकाका 82वटा टोलहरू विद्युतविहीन अवस्थामा रहेको यहाँ जानकारी गराउन चाहन्छु। ती 82वटा टोलहरूमा विद्युतीकरण गर्ने नगरपालिकाको लक्ष्य छ। त्यो लक्ष्यलाई हासिल गर्नको लागि यो वर्ष गर्ने टेन्डरबाट वडा नम्बर 5, वडा नम्बर 8 र वडा नम्बर 6 का बस्तीहरूलाई क्लियर गर्ने र वडा नम्बर 9 खारा यिनीहरूलाई यसरी क्लियर गर्ने र बाँकी आगामी वर्षको नगरसभाबाट समन्वय साझेदारी गरेर अगाडि बढ्ने किसिमको हाम्रो नीतिगत सहमति चाहिँ भएको सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। भन्दै गर्दा स्मरण गराउन चाहन्छु कि हाम्रो पालिकाको 75-76को विद्युतीकरणको डिपिआर हेर्ने हो भने करिब करिब 34 करोड बराबर छ। वडा नम्बर 4 देखि 9 सम्मको 25 करोड र वडा नम्बर 1, 2, 3 को गरेर करिब 9 करोड गरेर 34 करोडको पूर्व सर्वेको ड्राफ्ट चाहिँ फेला परेको छ। अब त्यो ड्राफ्ट मध्येमा टिडिआर रेणु कम्पनीले पनि करिब 15 करोडको विद्युतीकरणको यो पालिकामा गर्नुपर्ने कामहरू मध्येको केही गरिसकेको छ। मलाई विश्वास छ, यो अनुमानित कुरा हो, मलाई विश्वास छ हाम्रा यी 82वटा बस्तीको विद्युतीकरणको लागि अधिकतम लाग्यो भने 9-10 करोडसम्म लाग्न सक्ने सम्भावना मैले देखेको छु र त्यो मध्येको 2-2.5 करोडको योजना हामी यही वर्ष कार्यान्वयन गर्ने पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। बाँकी रहेका कामहरूको लागि नगरपालिकाले साझेदारी गरेर विद्युत प्राधिकरणसँग, प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग साझेदारी गरेर हाम्रो यही नगरसभाको जो उपस्थित हामी साथीहरू जनप्रतिनिधिहरू छौँ उहाँहरूको कार्यकालभित्रै कुनै पनि घर विद्युतविहीन हुने छैन र त्यो लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। हामीले आमखडा प्यादुरा सडकलाई अन्तरपालिका स्तरीय सडक सञ्जालमा टेन्डर आह्वानको प्रक्रियामा छ, सर्वे भइसकेको छ। त्यसै गरी हाडाकोट चाल्ने सडकको चाहिँ टेन्डरको लागि सर्वे भइसकेको छ, टेन्डर प्रक्रियामा अगाडि बढेको छ। यी भौतिक निर्माणतर्फका कुरा अगाडि बढेका छन् भने अर्को हामीले ल्याउनै पर्ने शिक्षालाई अझ व्यवस्थित गरेर गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि जिरो दरबन्दी भएका विद्यालयहरूको समस्या समाधानको निमित्त दरबन्दी मिलान एकमात्र उपयुक्त विकल्प देखिएकोले शिक्षा समितिले एउटा निर्णय गरेको छ, कार्यदल पनि बनेको छ। यथाशीघ्र त्यो कार्यदलले तोकेको समय सीमाभित्र आफ्नो काम अगाडि बढाएको खण्डमा हामी नगरसभा, कार्यपालिका, यहाँ क्रियाशील राजनीतिक दल, शिक्षक सङ्घ सङ्गठन, शिक्षक महासङ्घ सबैको समन्वय भयो भने हामीसँग चाहिँ जम्मा जम्मी 5वटा विद्यालय जिरो दरबन्दीमा रहने अवस्था छ। 11वटा विद्यालयहरूमा एक एकवटा हामीले दरबन्दी समायोजनमा लिन सक्यौँ भने पनि 5वटा विद्यालय जिरो दरबन्दीमा रहनेछन् र नगरसभा मार्फत चामुण्डाबिन्द्रासैनीका सम्पूर्ण क्रियाशील विकासप्रेमी चामुण्डाबिन्द्रासैनीको समुन्नति अझ विशेष गरी शिक्षामा गुणस्तर कायम गर्न चाहने व्यक्तित्वहरूलाई पनि आग्रह गर्न चाहन्छु, यस कुरामा हामी लागि पर्नेछौँ। र यी लगायतका यावत विषयहरू छन्। मजुवा खानेपानीको विषयमा पनि सम्मानित नगरसभालाई हामी मजुवा खानेपानीलाई व्यवस्थित गर्नको निमित्त वर्तमान उपभोक्ता समितिको निष्क्रियतालाई हेर्दा, त्यो क्रियाकलापलाई हेर्दा त्यो समिति विघटन गरेर यथाशीघ्र चाँडो मजुवा खानेपानीको विधान अनुसार मजुवा चाहिँ खानेपानीलाई व्यवस्थित गर्न नयाँ समिति निर्माण गरेर अगाडि जाने पनि यहाँ यो सम्मानित नगरसभालाई जानकारी गराउन चाहन्छु। नगरपालिकालाई चुस्त दुरुस्त सेवा प्रवाहमुखी बनाउनुको निमित्त नगर उद्योग वाणिज्य सङ्घ पनि यथाशीघ्र चाँडो हामीले नगर उद्योग वाणिज्य सङ्घ चाहिँ गठन गरेर दर्ता सूचीमा नभएका चाहिँ पसल व्यापार सबैलाई चाहिँ दर्ता सूचीमा ल्याउने र दर्ता भइसकेकालाई नवीकरणको प्रक्रियामा ल्याउने, बजार अनुगमनलाई नियमित बनाउनुको निमित्त बजार समितिहरूको पनि गठन गरेर दर्ता गर्ने र नगरपालिकाको अनुगमन समितिलाई तदारुकताका साथ क्रियाशील गराउनको लागि एउटा कार्यविधि कार्यपालिकाले स्वीकृतिको गरेको छ र त्यो कार्यविधि अनुसार हामी अगाडि बढ्ने पहलमा त्यो मनसाय र मानसिकतामा पनि कार्यपालिकाको सर्वसम्मति भएको कुरा यहाँ जानकारी गराउन चाहन्छु। अनि नगरसभा सदस्यज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु, अब आजको नगरसभापछि निश्चित रूपमा हामी गाउँटोलमा जानेछौँ। हामीले एउटा नगरपालिकाको समुन्नतिको निमित्त लक्ष्य निर्धारण गरेका छौँ। नगर कार्यपालिकाका बैठकहरू, वडाका योजना सम्झौता गर्ने समयावधि, नगर गौरवका योजनाहरूको सम्झौता गर्ने समयावधि, यी सबै कुरालाई कार्यान्वयन गर्ने एउटा निश्चित कार्य सीमा हामीले बनाएका छौँ र त्यसलाई कार्यान्वयन गर्नको लागि वडा समितिमा रहनुभएका वडा समितिका सदस्यज्यूहरू, अध्यक्षज्यूहरूले चाहिँ इन टाइममा नगर कार्यपालिकाले स्वीकृत गरेको कार्यको समय सीमाको लागि यो आर्थिक वर्षका योजनाहरूको सम्झौताको मिति माघ मसान्त, हामीले माघ मसान्तलाई सर्वसमितिले निर्णय गरेका छौँ र वडा सदस्यज्यूहरू र सबैले पनि त्यो टार्गेटलाई, त्यो समय सीमालाई ध्यानमा राखेर टोलमा, वडामा, नगरपालिकामा आफ्नो प्रदेश के भन्छ यो नगरपालिकाबाट विनियोजित योजना जे जति छन् त्यसलाई उपभोक्ता समिति गरेर मसान्त, माघ मसान्तभित्र सम्झौताको प्रक्रियामा अगाडि बढिदिने कुराको लागि अगाडि बढाउन चाहन्छौँ भने यो सम्झौता गर्ने कुराको प्राविधिक जनशक्ति व्यवस्थापन गर्नको निमित्त प्रदेश सरकारको चाहिँ ऐन अनुसार हामीसँग पोहोर सालको भन्दा अहिले प्राविधिक जनशक्ति कम छ, त्यसलाई परिपूर्ति गर्नको लागि नियम अनुसार प्रदेश लोकसेवा आयोगलाई पत्रचार भइसकेको छ। प्रदेश लोकसेवाले करारमा पठाउनुहुन्छ, हाम्रो लागि स्वागत योग्य नै छ। यदि प्रदेश लोकसेवाले हामीसँग प्राविधिक जनशक्ति हामीलाई पठाउन सक्नुहुन्न भने यही नगरसभाबाट कार्यपालिकाले निर्णय गरिसकेको छ। विधि नीतिगत रूपमा प्राविधिक कर्मचारीहरूको विज्ञापन हामीले करारमा भर्ना गरेर भए पनि वडा र नगरका योजनाहरूलाई तदारुकता बनाउने निर्णयमा हामी सर्वसमितिले निर्णयमा छौँ। यो सम्मानित नगरसभालाई जानकारी गराउन चाहन्छु। विशेष अपिल नगरसभालाई छ, स्वाभाविक छ, जीवन, मानव जीवन एउटा निश्चित सिकाइको प्रक्रियामा हुन सक्छ। हामी हिजो सानो हुँदा जुन अवस्थामा थियौँ आज त्यो छैनौँ। हामी जनप्रतिनिधिको रूपमा हामीले शपथ खाइसकेपछि हामीले सम्पादन गर्नुपर्ने काम, कार्य र व्यवहारहरूमा काहीँ अलमल भए तापनि, काहीँ ढुलमुल भए तापनि अबका दिनदेखि हामी एउटा परिपक्वताका साथ सहअस्तित्व, भ्रातृत्व र मित्रतालाई विश्वास गरेर विधि र ऐनलाई शिरोधार्य गर्दै हाम्रो नगरपालिकामा सहमति, सहकार्य, समन्वय र सहअस्तित्वको भावना अनुसार अगाडि बढ्ने सम्मानित नगरसभालाई जानकारी गराउन चाहन्छु। नगरसभाका सम्मानित नगरसभा सदस्यज्यूहरू, चामुण्डाबिन्द्रासैनी नगरपालिका जम्बुगाँ दैलेखको 16औं नगर अधिवेशनको दोस्रो बैठक सौहार्दपूर्ण वातावरणमा भएको जानकारी गराउँदछु। सभामा उपस्थित रहनुभएका श्रद्धेय नगर उपप्रमुखज्यू, सभाका सम्मानित सदस्यज्यूहरू, सभाका प्रमुख प्रशासकीय सचिव, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत यस अवधिमा सकारात्मक र रचनात्मक सुझाव सल्लाह प्रदान गर्दै अहोरात्र काममा खटिँदै आवश्यक सहयोग र समन्वय गर्नुहुने सङ्घीय तथा प्रदेश सरकार, छिमेकी स्थानीय तह, यस नगरपालिकाका पूर्व जनप्रतिनिधिज्यूहरू सबै, यस नगरपालिकामा क्रियाशील सम्पूर्ण राजनीतिक दलहरू, राष्ट्रसेवक कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, बुद्धिजीवी, समाजसेवी, निजी तथा साझेदार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैरसंघका सङ्घ संस्थाका साथीहरू लगायत चामुण्डाबिन्द्रासैनी नगरवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र सरोकारवालाहरू सबैमा हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि चामुण्डाबिन्द्रासैनीको समुन्नति हासिल गर्नको लागि अझ बढी साथ सहयोगको अपेक्षा राख्दै यो चामुण्डाबिन्द्रासैनी नगरपालिकाको 16औं नगरसभाको यो दोस्रो बैठक यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। अब मुख्य कुरा त चामुण्डाबिन्द्रासैनी नगरपालिकामा हामीले 15औं नगरसभा सम्पन्न गरिसके पश्चात विशेष गरी नगरपालिकामा कर्मचारी साथीहरूको विषयमा एउटा नीतिगत गतिरोध उत्पन्न भयो। त्यो गतिरोधको विषयमा हामी अलिकति अलमलमा पऱ्यौँ र समन्वयको रूपमा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रदेश सरकार, सङ्घीय सरकार सबैतिर समन्वय गर्दै जाँदा हामीले यहाँ पनि नगरपालिकामा क्रियाशील राजनीतिक दल, उद्योगी, व्यापारी, पत्रकार, समाजसेवी सबैसँग परामर्शमा हामी एउटा निश्चित निचोडमा पुग्यौँ र निचोडमा पुगेपछि चामुण्डाबिन्द्रासैनी नगरपालिकाको समुन्नति हासिल गर्नुपर्ने हामी सबैको जिम्मेवारी र हाम्रो कर्तव्य हो। कार्यपालिकाका साथीहरू, नगरसभा साथीहरू सबै एकजुट भएर नगरपालिकाका गौरवका योजनाहरूलाई मध्यनजर गर्दै कार्यान्वयन गर्दै अगाडि बढ्ने र चामुण्डाबिन्द्रासैनीको चाहिँ यो देखिएको केही गतिरोधलाई अन्त्य गरेर जाने सहमति भए पश्चात हामी अत्यन्त सहमतिपूर्वक कार्यपालिकामा, नगरसभामा सौहार्द वातावरणमा नगरवासीको स्थानीय आवश्यकता, स्थानीय औचित्यतालाई ध्यानमा राखी कार्यान्वयनहरू गर्ने योजनाहरूलाई कार्यान्वयन गर्ने र कार्यान्वयन हुन नसक्ने योजनाहरू संशोधन गरेर यो नगरसभा सम्पन्न भएको जानकारी गराउँछु।